अब हामीहरूले आज हाम्रो वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको तेस्रो हप्तामा प्रवेश गरेका छौँ। अर्थात् यो हाम्रो 13औं कक्षा हो। यदि यहाँले राम्रोसँग नोट बनाउनु भएको छ भने हैन, त्यहाँ डेट र डे पनि लेख्दै जानुभयो भने यहाँहरूलाई सहज हुन्छ कि हामी कहाँसम्म पुग्यौँ, अब कति चाहिँ नि यात्रा बाँकी छ भनेर है। अब सबैभन्दा पहिला हरेक दिन जस्तै हामीले सबभन्दा पहिला यहाँहरूको जिज्ञासा र केही महत्त्वपूर्ण विषयवस्तुमा हामी चर्चा गर्छौँ अनि त्यसपछि हामी दोस्रो सेगमेन्टमा मुख्य विषयवस्तुको अध्ययन गर्छौँ र अन्तिममा हामी केही प्र्याक्टिकल गर्छौँ। अब यहाँहरूले गृह कार्य गरेर पठाउनु भएको छ, त्यसको राम्रोसँग परीक्षण गरेर अनि त्यसको चाहिँ नि प्रस्तुति यहाँहरूको सामुन्ने आउँछ है। जसले पढाइसक्नु भएको छ होइन, उहाँहरूको चाहिँ नि यसको एक दिन राम्रोसँग यहाँ प्रोग्रामिङै हुन्छ है। र सबैको चाहिँ नि अब गल्ती कमजोरी रहेछ भने गल्ती कमजोरी पत्ता लगाइन्छ, ठिक रहेछ भने ठिक रहेछ भनेर त्यसलाई चाहिँ भेरिफाई गरिन्छ है। अब यहाँहरूको जिज्ञासा लिउँ। पहिला जिज्ञासा के छ यहाँहरूको, ल भन्नुहोस्। यहाँहरू कसैको जिज्ञासा केही छ भने राख्नुहोस्, भिडियो अन गर्नुहोस्, यसको भिडियो अफ छ। दिनेशजी, ऋतुजी, यहाँहरू सबैजना।
गुरु, पाप कर्तरीको समस्या समाधान गर्ने उपाय चाहिँ कसरी हो गुरु?
ए ठिक छ, प्रश्न चाहिँ सही गर्नुभयो। अहिले चाहिँ हामीले जस्तो पञ्चाङ्ग तथा मुहूर्त खण्डमै छौँ। हाम्रो अध्ययन चाहिँ नि हाम्रो कोर्स करिकुलममा चाहिँ हामी त्यहाँ छौँ है। फलादेशको अध्ययन गर्न पनि बाँकी छ होइन, तर हामीले प्र्याक्टिकल सेसन पनि यहाँ राखेको हुनाले होइन, पाप कर्तरी भन्ने बुझ्नुभयो होइन, अब त्यसको चाहिँ नि प्रभावलाई बुझ्नुभयो। अब त्यसको चाहिँ नि निवारण कसरी गर्ने त भन्ने विषय चाहिँ नि उपाय तथा उपचार खण्डमा आउँछ है। यो मेजर केसमा पर्छ, कुरो हुन्छ नि, यो सिम्पल रेमेडिजवाला केसमा पर्दैन, यति बुझ्नुहोस् यसलाई है। अब अहिले हाम्रो चाहिँ फोकस केमा हुनुपर्छ भन्दाखेरि त्यसको चाहिँ नि उपाय के गर्ने भन्दा पनि हामीले चाहिँ नि कुण्डली विश्लेषण कसरी गर्ने, फलादेश कसरी गर्ने। हामी के भन्छ भने सिरियल बाई जानुपर्ने हुन्छ है। पहिला समस्या पहिचान कसरी गर्ने होइन, र त्योभन्दा नि पहिला त के छ भने हामीले मुहूर्तहरू कसरी चाहिँ बनाउने होइन, विवाह, व्रतबन्ध, पञ्चक, भद्रा होइन, औँसी होइन आदि कुराहरू है। जस्तो अब आउने
श्रीमनारायण।
जय श्रीमनारायण, अब आउने औँसीमा पितृकर्म गर्नको लागि कुन दिन चाहिँ नि उपयुक्त छ ल तपाईँहरूले हेरेर भन्नुहोस् त। पितृकर्म गर्नको लागि कुन दिन औँसी छ अब आउने आगामी नियरेस्ट?
13 गते गुरुदेव।
अरू नेक्स्ट
12 गते गुरु, 12 गते।
ल, कृष्णजीले 12 गते, रामजीले 13 गते भन्नुभयो। अरू?
हजुर गुरुदेव, 12 गते दिउँसो।
12 गते दिउँसो 11 बजेर 22 मिनट पछि
22 मिनट पछि सुरु हुन्छ गुरु।
ल, अरूले भन्नु, अरू जसले भनिसक्नु उहाँहरू चाहिँ चुप लाएर बस्नुहोस् अहिले होइन। अब भन्न बाँकी भन्नुहोस्, कमल प्रसाद शर्माजी भन्नु।
12 होला।
12 गते
दिउँसो दिउँसो भनेको छ त।
12 गते नै चाहिँ देखियो गुरु, यहाँ त दर्श श्राद्ध भनेर चाहिँ देखियो गुरु, श्राद्धम भनेर।
गुरु 12 गते गुरु,
श्राद्ध गर्न चाहिँ दिउँसो मध्याह्न भनेर 12 बजेपछि भन्नुभएको भएको हुनाले यहाँ 11:30 बजीसम्म रहेछ, 11:22सम्म, त्यसपछि 12 हुनुपर्छ जस्तो लाग्यो गुरु।
हुन्छ, तपाईँले भनिहाल्नुभयो। अब अरू कसैले प्रयास गर्ने सबैजनाले पञ्चाङ्ग हेरेर।
12 गते 11 बजेर 22 मिनटदेखि भोलिपल्ट त हुँदैन, 8 बजेर त्यो हुँदैन, उही 12 बजे पछि मात्रै हो।
ल, अब पितृकर्म गर्ने भनेको अपराह्नमा गरिन्छ, बिहान गरिँदैन। बिहान देवकर्म गर्ने समय हो। त्यो कारणले गर्दाखेरि हामीले पितृकर्मको लागि चाहिँ औँसीको चाहिँ समय हेर्नु पर्दाखेरि अब पहिला औँसीको समय अवधि तय गर्नु पर्यो। औँसीको समय अवधि यहाँहरूले पत्ता लगाइसक्नुभयो। जस्तो 12 गते सोमबार 11:22 चाहिँ के छ त चतुर्दशी तिथि सिद्धिन्छ। चतुर्दशी सिद्धिने बित्तिकै त औँसी लागिहाल्यो, अघिल्लो दिनै लागिहाल्यो। सोमबार 11:22बाट औँसी लागिहाल्यो होइन। अब कहिलेसम्म लाग्यो त भन्दाखेरि भोलिपल्ट 13 गते मङ्गलबार 8:59सम्म छन्। भनेपछि अब भोलिपल्टको लागि त अपराह्नमा औँसी छैन, अपराह्न औँसी छैनन्, बिहानमा मात्रै छन्। बिहान त देवकर्म गर्ने समय हो। भनेपछि चाहिँ पितृकर्म गर्नको लागि औँसी अघिल्लो दिन अर्थात् 12 गते नै गर्नु पर्यो है। त्यो बाहेक अरू काम गर्नको लागि जस्तो कसैको औँसीको चाहिँ नि, जस्तो औँसीको चाहिँ नि व्रत बस्नु पर्यो भनेदेखि चाहिँ नि कुन दिन बस्ने त? औँसीको व्रत बस्नु पर्यो भने कुन दिन बस्ने?
औँसीको व्रत 13 गते।
13 गते गुरु।
हो, औँसीको व्रत बस्नु पर्यो भने 13 गते बस्नु पर्यो। कसैको चाहिँ नि कसैको चाहिँ नि अब जस्तो तिथि श्राद्ध आदि छ, पितृकर्म छ भनेदेखि चाहिँ 12 गते गर्ने।
गुरु जय श्रीमनारायण हजुर।
यो विषयमा तपाईँहरू क्लियर भइहाल्नुहुन्छ है। त्यसपछि अब हामी छलफल गरौँ फेरि होइन, इन्ट्रेस्टिङ छलफल हुन्छ।
गुरु यो हल बार्ने र निर्सी बार्ने भन्ने कुरा चाहिँ नि एउटै हो कि कसो हो?
होइन, हलो बार्ने भन्ने छुट्टै हो, निसी बार्ने भन्ने छुट्टै चिज हो है।
हजुर।
हलो बार्ने भनेको त हलो जोत्नु भएन है।
भएन। हो।
निसी बार्ने भनेको चाहिँ, निसी बार्ने भनेको जुठो चिजहरू नखाने, जुठो जुन भनिन्छ नि, यस्तो मासको दालहरू, भटमासहरू होइन, लसुन प्याजहरू यस्तो नखाने है। निसी बार्ने भनेको चोखो खाएर बस्ने, त्यो चाहिँ औँसीको अघिल्लो दिन गर्ने चलन छ है।
हजुर।
अब राम्रो तरिका के हुन्छ भन्दाखेरि सबैजनाले औँसीको अघिल्लो दिन चोखो खाएर औँसीको दिनमा चाहिँ सिधा दान गर्नु होइन, त्यो एउटा राम्रो कर्म हो क्या होइन। त्यो कारणले गर्दाखेरि अघिल्लो दिन नै चोखो खाने, त्यसलाई निसी बार्ने भन्छ है। हलो बार्ने भनेको नजोत्ने। अब हामी केही इन्ट्रेस्टिङ छलफल गरौँ है। अब के गरौँ भन्दाखेरि जस्तो गुरु बृहस्पति र शनिको युति भयो भने के होला? अब यो छलफलको कुरा हो, तपाईँहरूले आफ्नो आफ्नो चाहिँ अहिलेसम्मको जानकारी अनुसार चाहिँ लोजिक लाएर भन्न सक्नुहुन्छ।
भनौँ।
अब यसबाट के ज्ञान हुन्छ भने तपाईँलाई लोजिक कसरी लाउने रहेछ, कसरी चाहिँ नि ग्रहहरूलाई व्याख्या गर्ने रहेछ भन्ने कुराको अभ्यास हुन्छ कि तपाईँहरूलाई। ल भन्नु।
गुरु बृहस्पति र शनिको युक्ति भयो भने गुरु, अब मान्छे बुद्धिजीवी त्यसै भइहाल्नुभयो र चाहिँ कर्मनिष्ठ पनि हुनुभयो, बुद्धिजीवी, कर्मनिष्ठ, एउटा सिलसिलाबद्धले काम गर्ने, इमान्दारिता हुने भयो।
हजुर। ठिक छ, सबैजनाले टक्क छोटो छोटो भन्नु होला होइन।
यिनी दुईटा
ठिक छ, कमलजीले भन्नुभयो।
मैले यही भने।
अब नेक्स्ट कसले भन्न चाहनुहुन्छ?
विशेष गरेर धार्मिक हुन्छ होला गुरु।
तपाईँ धार्मिक भन्नुभयो ल, अरू कसैले भन्नुहोस्, अरू अरू।
कार्यसिद्धि हुन्छ होला गुरु।
जस्तै
ढिलो ढिलो भए पनि कार्यसिद्धि हुन्छ होला।
जे गरे पनि कार्य।
जस्तै गुरु, अब बृहस्पति भनेको ज्ञानको कारक भए, शनि भनेको न्यायको कारक भए। अब ज्ञान र न्यायको सम्मिश्रण हुनु भनेको जस्तै अब मानव उसले चाहिँ शनिको केही कठोर केही कुरा पाउनु पर्ने छ भने पनि अब एउटा ज्ञानी मान्छेको अगाडि त न्यायाधीश पनि कमसेकम अलिकति होइन अलिक बढी कठोर नहौँ भन्ने तर्फमा जान्दछ। सो त्यसले गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ अलिकति धेरै त्यस्तो शनिको कठोर दशाबाट पनि अलिकति जोगिन्छ होला र पक्कै पनि आफ्नो कर्तव्यप्रति चाहिँ कर्तव्यनिष्ठ नै रहन्छ होला।
ल अब अरू बाँकी यहाँ कस्तो हुन्छ भने जस्तो अहिले तपाईँहरू सबैजनाले देखिराख्नु भएको छ नि, यहाँ जतिजना पनि यहाँ भिडियो अनमा हुनुहुन्छ यहाँहरू गुरु बृहस्पतिको होइन, जतिको भिडियो अफ छ कालो कालो छ नि त्यो शनिमा होइन, एउटा फर इक्जाम्पल कुरो हुन्छ नि।
म ट्राई गर्छु ल गुरु।
ठिक छ। अब हजुर, अब यसलाई हेर्नु कसरी चाहिँ व्याख्या गर्ने हो त भन्दाखेरि,
गुरु गुरु म ट्राई गर्छु नि एकचोटि।
ए ल ट्राई गर्नु ल।
अब जस्तै हामीले पढ्दै गर्दाखेरि गुरुलाई हामीले ज्ञान भन्यौँ होइन, त्यस पछाडि शनिलाई चाहिँ हामीले मेहनत भन्यौँ, हार्डवर्किङ भन्यौँ। अब यो दुईटा चाहिँ अनि शनिलाई हामीले ढिला पनि भन्यौँ, ढिला ग्रह पनि भन्यौँ। त्यस पछाडि यो दुईटाको कन्जङ्सन हुँदाखेरि चाहिँ अलिकति ढिला तरिकाले काम गर्ने, उसको कामहरू पनि ढिलाइ हुने बहुत। अनि शनिलाई अस्ति हामीले पढ्दाखेरि के पनि भनौँ, एक्सपिरियन्सको कारण एकदम को पनि भन्यौँ। मतलब यसले हरेक कुराहरू चाहिँ सोचेर विचार गरेर बिस्तारै बिस्तारै उसको काम पनि बिस्तारै बन्दै जाने, नैतिकवान हुने मान्छे जस्तो चाहिँ मलाई लाग्यो गुरु। मैले यति भने।
ठिक छ, तपाईँले नि राम्रै प्रयास गर्नुभयो है। अरू कसैले पनि प्रयास गर्न चाहनुहुन्छ भने भन्नुहोस् है। ज्योतिष भनेको त अब
गुरु यो के गुरु प्लस शनिले चाहिँ अलिक ज्ञान त पाउने, अलिक ढिलो ढिलो सफलता प्राप्त चाहिँ अलिक ढिलो हुन्छ कि भन्ने देखाउला कि गुरु?
ल ठिक छ, तपाईँहरूको तर्क सबैजनाको ठिक छ है, राम्रो प्रयास गर्नु होइन। अब मैले यहाँलाई अघि पनि उदाहरण दिएँ एउटा होइन, यहाँ भिडियो अन हुने जति है, भिडियो अन हुने जति गुरु बृहस्पति होइन, अफ हुने जति शनि। मतलब के हो त भन्दाखेरि गुरु बृहस्पति जीव कारक भनेर हामीले यस अगाडि चर्चा गरेका थियौँ नि, थोरै कसैलाई याद छ, मर्न दिन्नन् है। जीव कारक भनेको मर्न दिन्नन्, चाहे जेसुकै होस् होइन। अरू ग्रहले पिटाइ गरिरहेछन्, अब गुरु बृहस्पतिले मर्न चाहिँ दिन्नन्, अरू ग्रह त्यहाँ छुट्याउने होइन, अरूलाई नपिट भन्ने होइन, त्यो अधिकार छैन, कुरो हुन्छ नि। तर मर्न दिन्नन् किनभने जीव कारक हुन्। शनि के हुन्? काल हुन्, कुरो हुन्छ नि। जीवन र कालको त्यो के छ त? संयोग छ त्यसको जिन्दगीमा। भनेपछि त्यो एभ्री टाइम त्यसको जिन्दगी त्यो चाहिँ नि कालसँगै गुज्रिरहेको हुन्छ, कुरो हुन्छ नि। अनि वास्तविकतामा अब हुन त गुरु र शनिका जुन युतिका चाहिँ धेरै चाहिँ व्याख्याहरू हुन्छ, धेरै व्याख्या हुन्छ। मैले एउटा बाटो भन्दैछु, जीव र कालको यात्रा साथमा छ है, यसलाई यसरी बुझ्नुपर्छ। जय श्रीमन नारायण मिश्रजी। अब यसरी शनि र गुरुको चाहिँ नि युतिलाई हामीले यस ढङ्गले सबभन्दा मेजर पाटो भनेको यो हो कि जीव र काल चाहिँ सँगै छ त्यो मान्छेको है। जीवन र मृत्यु साथ साथमै लिएर हिँड्न सक्छ त्यो मान्छे है। त्यो भएर त्यसलाई कालसँग खास डर लाग्दैन। एउटा व्याख्या त्यो हो। अर्को व्याख्या के हो त भन्दाखेरि, अर्को अर्थ के लाग्छ भन्दाखेरि गुरु बृहस्पति ज्ञान र शनि शनि चाहिँ नि ढिलाइ, यो चाहिँ भन्नुभएको छ नि यहाँहरू कसै यहाँबाट सहभागीबाट आएको थियो, सही कुरा हो, ढिलो ज्ञान प्राप्त हुन्छ है। अर्को चाहिँ अर्थ के हुन्छ, गुरु भनेको चाहिँ धर्मको कारक, शनि कर्मको कारक, त्यो हुनाले त्यसको कर्म धर्मसँग जोडिएको हुन्छ अथवा हुनै पर्छ, नत्र सफल हुन्न है। त्यसको कर्म धर्मसँग जोडिएन भने त्यो सफल हुन्न, तिनीहरूले फल दिन्न, तिनीहरूले मान्दैन। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि शनि गुरुसँग बसेपछि शनिमा पनि शुभता बढ्छ, शनिमा शुभता बढ्छ बुझ्नुभयो नि। तर त्यसको साथसाथै गुरुमा पनि केही अशुभता आउँछ र दशा लाग्यो भनेदेखि शनिको दशा राम्रोसँग जान्छ, गुरुको दशा चाहिँ नि सामान्य रहन्छ। मान्छे चाहिँ यहाँ झुक्किन्छ कि, बुझ्नुभयो नि। अनि त्यसपछि अब त्यहाँ पनि हेर्नु, अझै अर्को दिन अझै हामी त्यहाँ डिपमा गयौँ भने को अगाडि छ है, जस्तो के हुन्छ भने जस्तो शनिको भन्दा गुरुको डिग्री बढी भयो भने है, अब गुरु अगाडि भयो, गुरुले कसलाई क्रस गरेर आए, शनिलाई क्रस गरेर आए भनेपछि गुरुमा चाहिँ शनिको चाहिँ नि गुण आउँछ। यस्तो व्यक्तिले मानिलियो, अब एउटा उदाहरण, कानुनको अध्ययन गर्यो अथवा वकालत गर्न थाल्यो भने त्यो मान्छेले मस्त पैसा कमाउन सक्छ, किनभने त्यहाँ गुरुमा शनि मिसिएर आएका छन्, गुरुमा शनिको चाहिँ कारकत्व छ। त्यो कारणले गर्दाखेरि शनिको कर्म गरिदिने बित्तिकै गुरु भनेको धनको कारक अनि धन आउँछ, बुझ्नु नि। यसरी धेरै व्याख्याहरू मध्ये यी महत्त्वपूर्ण व्याख्याहरू हुन् कि त्यो मान्छे सधैँ कालसँगै जीवनलाई गुजारिराखेको हुन्छ, मतलब त्यो मान्छे कालसँग डराउँदैन, त्यो त्यसको लागि त्यो नर्मल कुरा है एउटा है। अर्को कुरा त्यसको कर्म धर्मसँग जोडिएको हुन्छ है, त्यो जोडिएको छ भने ठिक छ, होइन भनेदेखि त्यो मान्छेलाई सजेसन दिनु पर्यो है, जसरी पनि धर्मसँग कनेक्ट हुनु, तपाईँको कामलाई धर्मसँग जोड्नु भनेर चाहिँ त्यसलाई दिनु पर्यो। जस्तो त्यो मान्छे शिक्षक बन्न सक्छ, किनभने धर्मको अर्थ फेरि गएर त मन्दिरमा पूजापाठ गर्ने मात्रै होइन नि त। त्यो मान्छेले परोपकारी काम गर्न सक्छ, त्यसले आश्रम खोल्न सक्छ, त्यसले मन्दिर बनाउन सक्छ, त्यो मान्छे स्कुलको टिचर हुन सक्छ, कलेजको प्राध्यापक हुन सक्छ होइन, त्यो मान्छे चाहिँ प्रवचन दिने व्यक्ति हुन सक्छ, त्यो व्यक्ति ज्योतिष बन्न सक्छ, त्यो मान्छे कर्मकाण्ड गर्ने पण्डित बन्न सक्छ होइन। त्यो मान्छेले राजनीति गर्छ भने पनि धर्मको सवाल उठाएर उसको चाहिँ मूल नारा नै धर्मको नारा लिएर त्यो मान्छे राजनीति गर्छ भने पनि हुन्छ, मुखिया हुन्छ, हो कुरो हुनु नि, मुखिया हुन्छ। शनि र गुरुको युति भएको मान्छे मुखिया हुन्छ। मुखियाको अर्थ जस्तो पहिला मुखिया भन्थ्यो, अहिले मुखिया प्रधान पञ्च के भन्थ्यो, अहिले चाहिँ के हुन्छ, नेता बन्छ है। नेता कुन स्तरको नेता बन्ने हो त भन्दाखेरि त्यो जुन क्षेत्रमा रहन्छ त्यो क्षेत्रको चाहिँ अगुवाई गर्छ त्यो मान्छेले होइन। यो त भयो, त्यो मान्छे कालसँगै गुज्रिन्छ होइन, मृत्युसँगै कि मृत्यु र जीवन सँगसँगै लिएर हिँड्छ त्यसले होइन। बडा यो शक्तिशाली योग हो कि, यो नेगेटिभ होइन, एकदम पोजिटिभ। मृत्युलाई साथमा लिएर हिँड्न सक्छ जिन्दगीमा, मतलब यमराजलाई सँगै लिएर हिँडिरहेको हुन्छ, त्यसलाई कुनै डर छैन, दोस्ती छ है, उसको जीवन त्यही दोस्ती छ, मिलिरहेछ। अब अर्को यो त हुन्छ मृत्यु र जीवन सँगै लिएर हिँड्न सक्ने खुबी। अर्को हुन्छ दिनदिनै मर्ने कुन होला? दिनदिनै मर्ने अर्को चाहिँ कम्बिनेसन हुन्छ,
त्यो राहु र शनि होला कि?
त्यो हुन्छ राहु र गुरु।
शनि राहु होला।
ए गुरु चण्डाल।
शनि र गुरु।
गुरु चाण्डाल यो चाहिँ नि के हो, एभ्रिडे डाई हो, यो हरेक दिन चाहिँ मर्छ है, हरेक दिन मर्छ। जबसम्म मर्छ जबसम्म उसले गुरुको बल बढाएर गुरुलाई चाहिँ गुरुको चाहिँ नि बल बढायो होइन भनेदेखि अब ठिक होइन, किनभने गुरु जीव कारक हुन्, उसको जीवन बन्यो है।
गुरुको शरणमा जानु पर्यो होइन गुरु?
गुरुको शरणमा जानु पर्यो है।
चाहिँ यसलाई उयो गर्दा के हुन्छ गुरु? गुरु दीक्षाहरू लियो भने त्यसको भने चाहिँ अलिक सल्भ हुन्छ प्रब्लमहरू।
गुरु दीक्षा लिनु पर्यो त्यो एउटा कुरा हो, तर गुरु दीक्षा लिएर मात्रै त पूर्ण हुँदैन है। गुरु दीक्षा त तपाईँको के हुन्छ भने गुरु दीक्षा त सबैले लिनैपर्छ नि त। जस्तो हाम्रो हिन्दू सनातनमा त सबैले व्रतबन्ध गर्नुपर्छ होइन, सबैले गुरु दीक्षा लिनैपर्छ होइन। अब अहिले आएर त अब तपाईँको ब्राह्मण मात्रै होइन, सबैले अब गुरु दीक्षा त सबैले लिन्छन् नि होइन, सबैले लिन्छन्, व्रतबन्ध नगरे पनि गुरु दीक्षा लिन्छन् नि त। गुरु दीक्षा मात्रै लिएर गुरु बृहस्पतिको चाहिँ नि बल बढ्यो भन्ने हुँदैन है। के हुन्छ भने जब राहु र गुरुको चाहिँ नि सम्बन्ध हुन्छ, गुरु चाण्डाल भन्छ। गुरु चाण्डाल, गुरु भनेको जीवन होइन, राहु भनेको के हो, त्यसलाई अन्धकार भनेर, अन्धकार है। अब यस्तो अवस्थामा यो व्यक्तिले जबसम्म गुरुलाई बलियो बनाउँदैन, गुरु बलियो बनाउनलाई के गर्नु पर्यो, त्यो मान्छे गुरुको दीक्षा मात्रै लिएर भएन, गुरु भक्ति एकदमै राम्रो हुनु। जस्तो गुरु कुनै पनि व्यक्तिको कुन ग्रह राम्रो छ नराम्रो छ भन्ने कुरा कुण्डली नहेरिकन पत्ता लगाउने धेरै तरिका छन् नि त होइन। यस अगाडि नै हामीले कति चर्चा गरियो, कति अझै चर्चा गरिन्छ, 4 महिनाको अवधि छ होइन। जस्तो गुरु बृहस्पतिको मैले अहिले तपाईँहरूलाई भनिदिन्छु, एकदम इजी छ होइन, हरेक ग्रहको इजी छ, तर गुरु ग्रह बृहस्पतिको अहिले भन्दैछु। तपाईँहरू अहिले आफ्नो पत्ता लगाइहाल्न सक्नुहुन्छ, आफ्नो पत्ता लगाएपछि अरूको पत्ता लगाउनु त गाह्रो छैन है। तपाईँहरू जो कोही पनि सबैजनाले ध्यान दिएर सुन्नु, कसैले पनि बाहिर व्यक्त गर्नै पर्दैन है। गुरुप्रतिको भाव कस्तो उठ्छ तपाईँको मनमा, त्यही अनुसार तपाईँले आफ्नो गुरु बृहस्पतिको अवस्था अहिले एक सेकेन्डमा पत्ता लगाइहाल्नुहुन्छ। बुझ्नु? कसैको के हुन्छ, गुरु भनेपछि एकदमै शरणागत हुन्छ, कसैको के हुन्छ होइन एकदम सम्मान त गर्नुपर्छ होइन, तर आफूले पनि विचार गर्नुपर्छ भन्ने खालको हुन्छ। कसैको चाहिँ के हुन्छ भने एकदमै विरोधी हुन्छ। गुरु त उही हो, एउटै हो, तर विद्यार्थीमा फरक फरक भावना आउँछ नि त होइन। स्कुल कलेज पढ्दा, किनभने हामी पनि त्यसरी नै हुर्केर आएको हो। स्कुल कलेज पढ्दाखेरि नै कति विद्यार्थीहरू हुन्छ गुरुप्रति एकदमै भक्ति हुन्छ, कसैको विरोध हुन्छ, कसैको तटस्थ हुन्छ। यो चाहिँ सबै के हो त भने त्यो व्यक्तिको कुण्डलीमा गुरु बृहस्पतिको अवस्था कस्तो छ भनेर चाहिँ जाँच्ने होइन, आफैले आफैलाई जाँच्ने तरिका
जस्तै यो कसै मान्छेले जिन्दगीमा कस्तो गाइडेन्स भेट्टाउँछ त्यसले पनि गुरुको अवस्था बताउँछ है। कस्तो मान्छे सिकाउने मान्छे कस्तो भेट्छ त्यसले पनि।
हो। त्यो बेटा हो, त्यो सही हो। हो, कस्तो गाइडेन्स भेट्छ, जस्तो कसैले चाहिँ कस्तो चाहिँ नक्कली गुरु भेट्छ क्या है।
त्यही त।
त्यो गुरु बृहस्पति खराब भएको मान्छे है, केटी मान्छे छ भने त्यस्तै दुःख दिने कोही भेट्छ है, गुरु बृहस्पति खराब छ भने। त्यही हुनाले ठ्याक्कै थाहा हुन्छ है। अनि कस्तो कस्तो हुन्छ भने अर्को तरिका पनि अब विभिन्न तरिका छ नि, जस्तो कसैलाई गुरुले चाहिँ तपाईँले यो गर्नुहोस् भनिदिने बित्तिकै कसैले हुन्छ भनेर गरिहाल्ने खालको हुन्छ, कसैले चाहिँ होइन गुरुले त भने त्यसलाई चेक गरौँ न त, गुगलतिर गएर सर्च गर्छ नि गुरु चाण्डालवाला हो त्यो, गुरुले मन्त्र दियो भने यो कस्तो मन्त्र दियो भनेर गुगल सर्च गरेर हेर्छ, गुरु चाण्डालवाला हो।
मन्त्र सही दिए कि दिएनन्, यो कतै गलत छ कि अथवा कहाँबाट दिए, यो कस्तो मन्त्र रहेछ हुन्छ नि। त्यही भएर त्यसको जिन्दगीमा चाहिँ अन्धकार हुन्छ क्या। गुरुलाई चाहिँ नि ढाकिदिएको हुन्छ राहुले, होइन? राहु भने भ्रम हो, होइन? त्यसलाई भ्रम पारिदिइरहेको हुन्छ कि गुरु ठिक छैन कि, गुरुले केही नाफा खान खोज्यो कि, होइन? गुरुले चाहिँ यो ठग्न लाग्यो कि, होइन? यस्तो यस्तो खालको भावना आउँछ है। यदि कसैकोमा त्यस्तो भावना आयो भनेदेखि त्यसको स्पष्ट सङ्केत के हो भने त्यसको कुण्डलीमा गुरुलाई कुनै न कुनै पाप ग्रहले प्रभाव पारेको छ, त्यसको कुण्डलीमा गुरु बृहस्पति केही नेगेटिभ छन् है। गुरु बृहस्पतिले के को रिप्रेजेन्टेटिभ गर्छन् भनेदेखि हरेकको कुण्डलीमा भगवानको स्थान हुन्छ कि, भगवानको स्थान भनेको गुरु बृहस्पति है। गुरु बृहस्पति जहाँ छन् त्यहीँ त्यसको भगवान छन् है। गुरु बृहस्पति मात्रै एउटा ग्रह हुन् जसले चाहिँ नि भगवानको प्रतिनिधित्व गरेका हुन्छन्। त्यो हुनाले गुरु बृहस्पति खराब छन् भने त्यो मान्छे गलत टिचर भेट्ने, प्र्याक्टिकलमा कम नम्बर दिने, गुरुहरूले अब टिचरहरूले कतिले चाहिँ हुन्छ कि होइन। हामीसँग थुप्रै हामीले काउन्सिलिङ गर्ने बेलामा त्यस्तो चाहिँ नि क्लाइन्टहरू भेट्छौँ होइन, हामीलाई प्र्याक्टिकलमा एकदमै नम्बर कम दिनुहुन्छ, हामीले धेरै मिहिनेत गर्दा नि होइन, हामीलाई दोष लगाउनुहुन्छ, हामीलाई गाली गर्नुहुन्छ, हामीलाई अलिकति फरक ढङ्गबाट त्यो त्यसको कुण्डलीमा गुरु बृहस्पति खराब। तपाईँ स्वयं आफैले अनुभव गर्नुहुन्छ, तपाईँ जसले ज्योतिषीको भएर काम गर्नुहुन्छ नि पछि गएर तपाईँहरू आफैले थाहा पाउनुहुन्छ होइन, तपाईँ आफैले थाहा पाउनुहुन्छ पछि गएर। जस्तो अहिले त तपाईँले थ्योरिटिकल रूपमा बुझ्नुभयो होइन, सैद्धान्तिक रूपमा तपाईँले पछि अहिले तपाईँलाई हल्का डाउट लागेको कुरा तपाईँ अहिले काम गर्ने बेला तपाईँ क्लियर हुनुहुन्छ। काम गर्ने बेला के भइदिन्छ भन्दाखेरि क्लाइन्ट त क्लाइन्टै हो, पैसा सेम, दक्षिणा पनि सेम राखेको छ होइन, दक्षिणा नै सेम राखेको छ, आएर उसले पनि तपाईँलाई राम्रोसँग चाहिँ रेस्पेक्टफुल्ली बोलेको छ, राम्रा शब्द प्रयोग गरेको छ, राम्रै तरिकाले आएको छ। तर कुनै व्यक्तिको आउने बित्तिकै तपाईँलाई झ्याउ लाग्छ, के हेर्ने कुण्डली कति हेर्ने है, फेरि आयो है, अब के गर्ने हेरिदिनै पऱ्यो, आइहाल्यो मान्छे भयो, यसो हेऱ्यो, ए ल तपाईँको त यस्तो यस्तो रहेछ, यो चाहिँ नि ठिक छ, यसो यसो गर्नु सुधार्नु, तपाईँको यसो यसो गर्नु, पूजापाठ अथवा के छ नि त्यहाँ होइन, मेजर एक दुईवटा कुरा ल त्यो गर्नुहोस्। अब उसले चाहिँ के जिज्ञासा राख्छ, तपाईँलाई चाहिँ खास राम्रोसँग उत्तर दिन मन लाग्दैन यदि त्यसको कुण्डलीमा गुरु बृहस्पति खराब छ भने। तर तपाईँले त्यो गुरु बृहस्पति खराब देखेर तपाईँलाई त्यस्तो भएको होइन, पहिले अलरेडी त्यो ऊर्जाले त्यसरी काम गर्छ है। तपाईँले ल दिउनै भनेर होइन, मान्ने तपाईँले चिनेको मान्छे छ, दुःख पाएको पनि तपाईँलाई थाहा छ होइन, दिउने भन्नुभयो भने त्यही बेला तपाईँको दिमागबाट विस्मृति हुन्छ त्यो रेमेडिजहरू, त्यो आइडियाजहरू तपाईँको दिमागमै हुन्न। यसलाई त दिनुपर्ने बिचरा भन्यो, सोचो सोचो छैन, कतै डायरीमा लेखाएको थियो भनेर खोज्यो भने त्यही बेला भेटिन्न है, त्यही बेला त्यो पनि भेटिन्न। अनि के गर्ने त, अनि के गर्नु जानुहोस् तपाईँ चाहिँ अब भोलेनाथको शरणमा जानुहोस्, अब के गर्ने, तपाईँको यस्तो यस्तो छ, अब तपाईँको प्रारब्ध पूर्वजन्मको फल हो, अब हामीले के गर्ने होइन, अब बिस्तारै तपाईँ आफै सत्मार्गमा लाग्नुहोस् भनेर गरेर पठाइन्छ होइन। अनि त्यसपछि नै नेक्स्ट हुनसक्छ। अहिले भर्खर तपाईँलाई थका लागिरहेको थियो, झ्याउ लागिरहेको थियो, त्यसपछि एउटा अर्को मान्छे आयो, अर्को मान्छे आउनु जाँगर लाग्छ फेरि होइन, ओहो हेऱ्यो हेऱ्यो ल ओहो ल बस्नु बस्नु ल के छ भने अब उसले उहाँ चारवटा कुण्डली निकालिसक्यो होइन, ए हुन्छ हुन्छ ल ल ठिकै छ, हाम्रो हेर्ने काम त हो नि, हेरिहाल्छ नि हामी, ल भइहाल्छ ल हुन्छ राख्नुहोस्। अब त्यहाँ सरस्वती हेरेर त्यही बेला उसलाई त्यो मन्त्र पनि आउँछ, रेमेडिज पनि आउँछ, स्तोत्र पनि आउँछ, सबै थोक आउँछ, सबै कुराहरू चाहिँ उसलाई दिनुपर्ने हो, उसलाई सब थोक रेमेडिज दिएर उसलाई पठाइन्छ। त्यहाँ कुनै कसैलाई अन्याय गरे हुँदैन।
भनेपछि ज्योतिषको सहयोग कति पाउने हो त्यो पनि कुण्डलीमै हुन्छ, आफ्नै कुण्डलीमा।
हो त्यही
त्यो कुण्डलीले भनेभन्दा बढी उसले सहयोग पनि पाउँदैन।
हो त्यही हुन्छ। कुण्डलीमा गुरुको अवस्था जस्तो छ गुरुबाट गाइडेन्स त्यस्तै पाउँछ, गुरुबाट टाइमिङ पनि त्यस्तै पाउँछ। मलाई कतिले सोध्नुहुन्छ कि होइन गुरु तपाईँले चाहिँ आधा घन्टा टाइम भन्नुहुन्छ अनि यो मान्छेलाई चाहिँ एक एक घन्टा टाइम दिनुभयो भन्ने होइन, हुन्छ नि यहाँ भोलिन्टियरहरू कोही होइन, पूर्व विद्यार्थीहरू कोही होइन, विभिन्न कामले आउनुभएको हुन्छ होइन, वेटिङ रुममा हुनुहुन्छ, अनि उहाँहरूले भन्नुहुन्छ अनि यो मान्छेलाई यत्रो टाइम दिनुभयो। अब म आफूले त्यत्रो टाइम दिएको मलाई थाहै हुन्न मैले कति टाइम दिएँ कसलाई होइन।
अब कसैको चाहिँ भाग्य छ, कसैको गुरु बृहस्पति राम्रो छ, अब उसलाई चाहिँ मजासँग उसलाई चाहिँ गाइडेन्स दिन मन लाग्छ, धेरै कुराहरू सिकाउन मन लाग्छ होइन। कसैलाई चाहिँ एकैछिन हेरेर सक्यो होइन, यो त हुँदैन। कतिको हो तपाईँको कुण्डली मिलान गर्ने आएकाहरू, कुण्डली मिलान गर्ने आएकाहरू भनेको त दुईवटा कुण्डली मिलान गर्नुहोस् होइन। त्यो त तपाईँको कमसेकम 1 घन्टा समय लाग्छ नि त, एकदम एक्सपिरियन्सलाई भने 1 घन्टा लाग्छ। तर कतिको चाहिँ फ्याट्टै हेर्नु त यो हुँदैन, यो नगर्नुहोस्, सकियो त्यति। गुरु केही मिलाउनु केही पनि मिल्दैन, यो हुँदैन, यो तपाईँ जानुहोस्, सकियो, हुन्छ नि। अब त्यहाँ त्यो जो हेराउन आएको छ, यदि उसको कुण्डलीमा गुरु बृहस्पति राम्रो छ र उसले चाहिँ मिलान गर्न बिहा गर्न खोजेको प्रस्तावित केटा अथवा केटीको कुण्डलीमा गुरु बृहस्पति खराब छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले योसँग बिहा नगर्नुहोस्, तपाईँले यस्तो यस्तो चाहिँ केटा अथवा यस्तो यस्तो केटी बिहा गर्नुहोस् भनेर फेरि त्यसलाई 1 घन्टा काउन्सिलिङ रेमेडीहरू सबै दिन मन लाग्छ, बुझ्नु नि। यसरी अटोमेटिक काम गर्छ। अब त्यसपछि जुन केटा केटी हेर्न जानेको कुरा मैले अस्ति नै भनिहालेँ होइन। जस्तो कुनै केटा केटी हेर्न गएको छ होइन। अब केटीले होइन, केटीले केटालाई भन्यो कि हेर्नुहोस् मेरो त अब जागिरमा मेरो जागिरमा डिस्टर्ब हुन भएन होइन, बिहा गर्ने कुरा ठिकै छ होइन, मेरो जागिरमा चाहिँ नि दखल पर्न भएन है भन्ने चाहिँ कुरा केटीले राख्यो होइन। भनेदेखि अब त्यहाँ कुन ग्रह आयो लगनमा, जसलाई आउँछ त्यसले भन्ने।
शनिको हो।
शनि हो।
ल सुवासनाजीले भन्नुभयो, अरू नेक्स्ट पर्सन भन्नुहोस्।
शनि नै होला गुरु, कार्य भनेपछि।
कार्य अब रोजगार भनेपछि शनि नै जस्तो लाग्छ गुरु मलाई पनि।
गुरु सूर्य होला।
मलाई पनि सूर्य नै जस्तो लाग्यो।
ल सबै आफ्नो आफ्नो मत राख्नुहोस्।
सूर्य भनेको टाइम टु टाइम हुने हो, त्यही भएर चाहिँ सूर्य हो कि जस्तो लाग्यो। सूर्यले चाहिँ पङ्क्चुअलसँग पनि हुन्छ नि त, त्यही भएर।
ल ठिकै छ, अब सबैजनाले आफ्नो मत राख्नुहोस्। प्रसन्नजीले भन्नुभयो।
हस् गुरु, मलाई नि शनि नै हुन्छ जस्तो लाग्यो गुरु।
ल दिपेन भाटजी।
मलाई त सूर्य कि मङ्गल।
गुरु एकचोटि प्रश्न भन्दैन।
अब यहाँ उत्तर आयो पर्ने तपाईँ। अब तपाईँ चाहिँ शनि हो जस्तो लाग्यो कि, ढिलो ढिलो हुन्छ त। हिजो अस्ति नै क्लास छुट्याएको थियो तपाईँको। अब राम बस्नेतजी भन्नु त।
मङ्गल हो गुरु।
भन्नुभयो। राम बस्नेतजी ल भन्नु।
मलाई शनि नै भन्ने लाग्छ गुरु।
ल कृष्ण प्रसाद घिमिरेजी भन्नु। आयुष आचार्यजी भन्नु। आयुष आचार्यजी।
शनि शनि भने गुरु मैले शनि।
आयुषजीले के भन्नुहुन्छ? आयुषजी के?
शनि जो होला गुरुदेव।
अब धेरैको कुरा आयो शनि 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 भन्ने आयो होइन। अब यो यसको नि एन्सर म दिन्छु। त्यो एन्सर दिनुभन्दा पहिला फेरि तपाईँलाई अब अर्को प्रश्न छ। अब त्यो चाहिँ नि सकारात्मक सङ्केत हो अथवा नकारात्मक सङ्केत हो?
नकारात्मक होला गुरु।
गुरु के भन्नु प्रश्न?
ल प्रश्न त सेम हो, तर त्यो जस्तो कुनै केटा केटी हेर्न गएको छ, केटीले भन्यो कि हेर्नुहोस् अब विवाह त ठिक छ, तर मेरो काममा डिस्टर्ब हुने भयो भने मेरो जागिर पेसा जे छ मेरो करियरमा चाहिँ दखल पर्नु हुँदैन भन्ने चाहिँ नि कुरा राख्यो केटीले होइन।
त्यो त्यो सकारात्मक सङ्केत होइन गुरु।
ल अरू नेक्स्ट चन्द्रमणि।
सकारात्मक सकारात्मक सङ्केत किन होइन भने त्यस्तो सहर त बाँध्नु नै जरुरी हुँदैन नि। जागिर पेसा छोडेर छोड्ने त्यस्तो भन्ने प्रेसर त गर्नै मिल्दैन नि। त्यो स्वाभाविक प्रक्रियाले अगाडि बढ्ने कुरा हो नि।
ल अब चन्द्रमणिजी भन्नु।
अब त्यसमा उमेरको पनि प्रभाव हुन सक्छ गुरु, होइन? अब यदि उमेर माथि गइसकेको छ भने त्यो सकारात्मक होइन, नकारात्मक हो। उमेर भर्खर 20 वर्षको छ भने त्यो सकारात्मक पनि मान्नुपर्छ फेरि।
ल, अरू कसैको केही मत छ भने ल अनिरुद्रजी ग्रह पनि भन्न सक्नुहुन्छ है, तपाईँले ग्रह पनि भन्न बाँकी नै छ। अब कुन ग्रह हो त्यो, कुन ग्रह आयो अनि
जस्तै गुरुदेव, यसलाई त गुरुदेव हामीले सकारात्मक पनि त भन्न सक्यौँ नि त। यदि मानव कुनै केटा भनेको चाहिँ शनिको कारकत्वमा छ भने त उसको लागि त फेरि यो सकारात्मक भयो।
अनिरुद्धजीको अनिरुद्धजी
हजुर गुरु।
भन्नु त के हो, सकारात्मक कि नकारात्मक? ल उहाँको पनि शनि लागेको छ।
प्रश्न बुझेन मैले, यो नेटवर्क अलि स्लो भएको छ आज।
ल ठिकै छ। के भने यो चाहिँ नि इन्डिकेसन हो राहुको, बुझ्नुभयो नि, यो राहुको
फेरि आवाज आएन।
है। अब तपाईँहरूको बोल्ने पालो सुन्थ्यो अब त्यो राहुको है र रिलेसनसिपको कुरा आइसकेपछि त्यहाँ राहु आउँछन् भने त्यो नेगेटिभ सिधा होइन। यहाँ भन्न खोजेको यो होइन कि काम गर्नु गलत भन्न खोजेको होइन, त्यहाँ मेजर इस्यु के छ, के को बारेमा चाहिँ के काम हुँदैछ त्यहाँ, त्यहाँ दुई आत्माको मिलन हुँदैछ, त्यहाँ परिवारमा एउटा सदस्य थपिने कुरा छ, त्यहाँ आएर कसैले करियरको चाहिँ कुरा ल्याएर त्यहाँ राख्छ, शर्त राख्छ भनेदेखि त्यसको चाहिँ प्रायोरिटी घरबार छैन, त्यसको प्रायोरिटी दाम्पत्य सुख छैन, त्यसको प्रायोरिटी के छ, काममा छ होइन। त्यो राहुको सङ्केत हो, नकारात्मक सङ्केत हो त्यो, त्यो हुनेवाला छैन, त्यो विवाह नगरे हुन्छ बुद्धिमान केटा छ भने, किनभने उसले चाहिँ अफिसमा स्टाफ राख्न खोजे भए ठिक छ त्यो होइन, त्यसलाई चाहिँ हायर गरे हुन्छ, तर उसले श्रीमतीको रूपमा उसलाई भित्राउन खोजे हो भनेदेखि सिधै रिजेक्ट गर्नुपर्छ, हुन्छ नि। तर कुनै केटीले भन्छ कि मलाई अरू कुरा मतलब छैन, मलाई माया चाहिन्छ, मलाई रेस्पेक्ट चाहिन्छ होइन, मलाई अरू कुराको लोभ छैन होइन भनेर चाहिँ कुरा राख्छ भनेदेखि त्यो कुन ग्रह आयो, त्यो केतु आयो है, त्यसले चाहिँ नि सम्बन्ध जोगाउने खालको हो त्यो है। किनभने उसलाई के चाहिएको छ भन्दाखेरि उसलाई चाहिँ नि माया चाहिएको छ, सम्मान चाहिएको छ, त्यो भनेको के हो त, सम्बन्ध बचाउने खालको हो। र जुन काम गर्न गइराखिएको छ, जुन इस्यु छ त्यसमा फोकस छ त्यो है। जसलाई चाहिँ काम पेसाको कुरा त्यहाँ आएको छ, काम पेसा अलग कुरा हो है, काम पेसाको कुरा ल्याएर एउटा चाहिँ रिलेसनमा ल्याइदिने बित्तिकै त्यो चाहिँ राम्रो सङ्केत होइन, त्यो चल्नेवाला छैन, त्यो चल्दैन। निश्चित वर्षपछि त्यो डिभोर्स हुन्छ, सम्बन्ध विच्छेद हुन्छ, कुनै न कुनै तरिकाबाट टुट्छ, चल्नेवाला छैन। तपाईँहरू धेरैजनाले शनि भन्नुभयो, त्यो पनि आंशिक रूपमा मिलेको छ क्या आन्सर है, आंशिक रूपमा मिलेको छ। यदि तपाईँले त्यहाँ चाहिँ यदि अरू कुनै शुभ ग्रह ल्याइदिएको भएदेखि त एकदम टोटल्ली रङ हुन्थ्यो है, तर तपाईँले चाहिँ गलत सङ्केत हो भन्ने चाहिँ सबैजनाले मिलाउनु, सङ्केत चाहिँ गलत। अब केटी मान्छे विधवा हुने अथवा केटा केटी विधवा विधुर हुने होइन, यो विषयमा चाहिँ स्पष्ट रूपमा तपाईँहरूले आज बुझ्न पाउनुहुन्छ छोटोमा। जस्तो के हुन्छ भने कुनै पनि पाप ग्रह, हेर्नुहोस् है, कुनै पनि भावको स्वामी यदि पाप ग्रह छ होइन र त्यो आफ्नोबाट सप्तम स्थानमा छ भने त्यो ग्रहले त्यो भावको फल के गर्न सक्छ, दिन सक्छ र खोज्न पनि सक्छ। यो ग्रह भन्नुहोस् है, दिन पनि सक्छ, खोज्न पनि सक्छ, त्यस्तो अवस्था रहन्छ। अब यो कुण्डलीमा त्यस्तो अलि मिलेको छैन है। अब हामीले एउटा त्यस्तो कुण्डली हेरेर आफ्नो भावबाट सप्तम, आफ्नो भावबाट सप्तम भावमा यदि कुनै ग्रह बसेको छ भने त्यो ग्रहले त्यो भावको चाहिँ नि फल दिन पनि सक्छ र खोज्न पनि सक्छ।
कस्तो भन्नाले जुन भावको हो त्योभन्दा सातौँमा गएर बस्यो भने गुरु कुनै ग्रह?
हजुर, आफ्नो भावबाट सप्तममा बस्यो भनेदेखि त्यस्तो अवस्थामा त्यो ग्रहले त्यो भावको फल दिन पनि सक्छ र खोज्न पनि सक्छ।
जुनसुकै ग्रह होस् गुरु यो
पाप ग्रह,
पाप ग्रह, म त्यही पाप ग्रह लेखेँ।
पाप ग्रह छ भने त्यसले चाहिँ नि त्यो काम गर्न सक्छ है। अब एउटा चाहिँ नि यसको लागि मैले तपाईँहरूलाई एउटा एप भेट्यो भने उदाहरण देखाइदिन्छु, तपाईँहरूले कुरो त बुझिसक्नुभयो है। यहाँ आयो, ल यहाँ आयो, ल यो चाहिँ नि कुण्डली जुन छ यो विधवा हुन सक्ने सम्भावना भएको कुण्डली है। शनि सप्तमेश छन् होइन, आफ्नोबाट सप्तममा छन्, त्यो कारणले गर्दाखेरि यसले के गर्न सक्छन्, त्यो केटा अथवा त्यो केटीलाई श्रीमान अथवा श्रीमती दिने काम पनि शनिले गर्छन् र त्यसलाई हर्ने काम पनि शनिले गर्न सक्छन् होइन। र यसलाई चाहिँ नि विधवा विधुर हुने भने के हो त, बिहे नै हुन्न, विवाह गरिदिने अनि त्यसपछि सिधै दिने हो है। यस्तो अवस्था आफ्नोबाट
यो कुण्डलीमा चाहिँ पहिले बिहा गरेर अनि छुटाउँछन् भन्ने कुरो बुझिन्छ।
यस्तो हो कि यो तपाईँले पहिला के बुझ्नुहोस् भन्दाखेरि सूत्रलाई बुझ्नुहोस् है, सूत्रलाई बुझ्ने हो। सूत्र के हो त भन्दाखेरि कुनै पनि भावको स्वामी यदि पाप ग्रह छ र त्यो आफ्नो भावबाट सप्तम स्थानमा छ भने त्यसले त्यो भावको फल दिएर खोज्न सक्छ। बुझ्नु नि? विधवा विधुर भने के हो, दिएर खोज्ने त हो नि।
गुरु त्यो त आफ्नै घरमा दृष्टि भयो भने त्यसको केही हुँदैन।
त्यही त हो नि, त्यही त हो नि, उसले दिन नि सक्छ खोज्न नि सक्छ, किनभने आफ्नै घरमा दृष्टि छ, मतलब दिन नि सक्छ खोज्न नि सक्छ है। पाप ग्रह भएको कारणले यदि शुभ ग्रह हुन्थ्यो भने शुभ ग्रहको काम के हो त, दिने मात्रै हो, खोज्ने होइन। पाप ग्रहको काम के हो भने उनले दिन नि सक्छन् खोज्न नि सक्छन्, आफ्नो जहाँ बल लाग्छ जहाँ आफ्नो पावर चल्छ त्यहाँ उनीहरूले दोहोरै काम गर्न सक्छ। हुन्छ नि, एउटा चाहिँ त्यो अवस्था। त्यही भएर लग्ने सप्तममा भएको पनि खतरा हो, त्यो विधवा विधुरी हो लग्ने सप्तममा भएको है, बुढो खाने बुढी खाने खालको है। त्यसपछि अर्को अवस्था हुन्छ, चन्द्रमा पाप कर्तरीमा भयो भने पनि त्यस्तो अवस्था हुन्छ। चन्द्रमा पाप कर्तरी, जस्तो यो कुण्डलीमा चन्द्रमा पाप कर्तरीमा छैनन् है, तर तपाईँले सूत्र बुझ्नुहोस् है। यदि यहाँ पनि कुनै, जस्तो यहाँ चन्द्रमा छन्, यतापट्टि केतु छन्, यी पाप ग्रह भयो, यतापट्टि शनि अथवा सूर्य होइन, कुनै पनि ग्रह मङ्गल भइदियो भने के भयो त, पाप कर्तरी भयो। हो यस्तो
गुरु जस्तो बिचमा कोही अरू ग्रह नभयो भने त्योभन्दा दोस्रो घरमा पाप ग्रह भयो भने पाप कर्तरी हुन्छ कि हुन्न?
जहाँ पनि दायाँ र बायाँ अगाडि पछाडि पाप ग्रह हुने बित्तिकै त्यो पाप कर्तरी हुन्छ।
एक घर छोडेर भए चाहिँ हुन्न?
एक घर छोडेपछि त सकियो नि, छोडेपछि त कर्तरी हुँदै भएन, छोडेपछि त भएन कि, छोड्नु भएन,
छोडेपछि बिचमा अरू कुनै ग्रह छैन, छन चाहिँ दुईपट्टि पाप छ तर एक घर यता छ।
छोडेपछि सकियो कि, छोडेपछि त भएन कि। पाप कर्तरीको चाहिँ नि सूत्रलाई बुझ्नु कि सूत्र बुझ्ने भनेको दायाँमा हुनु पर्यो ठ्याक्कै, दोस्रोमा र बाह्रौँ भावमा हुनु पर्यो। चन्द्रमा पाप कर्तरीमा भयो भने त्यो चाहिँ विधवा विधुर हुने योग हो।
गुरु यसमा उच्चको अथवा राम्रो शुभ स्थानमा बसेको छ भने त्यति लागु हुन्छ हुँदैन?
कर्तरीमा छ भने त्यो यो फर्मुला लागु हुन्छ।
चन्द्रमासित विधवाको कस्तो रिलेसन हो मैले बुझेन।
उच्च।
हजुर,
चन्द्रमा र विधवा कसरी? चन्द्रमा त त्यस्तो कारक त होइन पति पत्नीको, अनि चन्द्रमा।
एकदमै कारक। चन्द्रमा सबभन्दा एभ्रिथिङको कारक ग्रह भनेर भन्नुहोस् पहिला है। जस्तो हरेक ग्रहको कारकत्व छ, नभएको होइन होइन। चन्द्रमा विवाहको कारक ग्रह होइनन्, श्रीमान श्रीमतीको कारक ग्रह पनि होइनन्, तर चन्द्रमा एभ्रिथिङको भनेर किन भनियो? चन्द्रमा मनको कारक हो। हरेक कुरामा मन इन्भल्भ हुन्छ, बुझ्नुभयो नि। वैवाहिक सुख पनि मनले फिल गर्ने कुरा, सुखको कारक पनि चन्द्रमा हो। चन्द्रमा चतुर्थ भावको कारक हुन्, बुझ्नुभयो नि। चतुर्थ भाव भनेको के हो? घर परिवार हो। चतुर्थ भाव भनेको सुख हो। चतुर्थ भाव मनको आनन्द हो। एकदमै 100% चन्द्रमाको इन्भल्भ हुन्छ है। चन्द्रमा अझै केटी मान्छेको ब्याङ्कर हुन्छ, केटी मान्छेको बढी प्रबलता हुन्छ। केटी यो विधवा भन्दा यो विधवामा बढी चाहिँ नि लागु हुन्छ है यो सूत्रहरू है। चन्द्रमा स्त्री कारक ग्रह भएको कारणले गर्दा है। त्यसै गरी चन्द्रमाबाट 6, 8, 12 भावमा पाप प्रभाव छ भने त्यहाँ पनि त्यो विधवा हुने सम्भावना प्रबल रहन्छ। चन्द्रमाबाट 6, 7 र 8, 6, 8, 12 6, 7 र 8 है। तपाईँले यहाँबाट हेर्नु भने यहाँ चन्द्रमा छन् अष्टममा होइन। त्यसपछि यहाँबाट गर्नुहोस् 1 2 3 4 5 6, मङ्गल र शुक्र छन् 6मा, 7मा ग्रह छैन, 8मा नि पाप ग्रह छ। यसरी चन्द्रमा कर्तरीमा पर्नु, चन्द्रमाबाट 6, छैटौँ, सातौँ र आठौँमा पाप प्रभाव हुनु पनि विधवा हुने सम्भावना। त्यसपछि सप्तम भाव कर्तरी, यो पनि सम्भावना। केटीको कुण्डलीमा सप्तम के अरे चन्द्रमाबाट सप्तममा पाप ग्रह हुनु पनि विधवा हो।
जस्तै गुरुदेव, जस्तै मानौ केटीको चाहिँ चन्द्रमाबाट सप्तममा राहु छ होइन, अनि केटाको चाहिँ सप्तम भाव कर्तरीमा परेको छ भने अब विधवा भयो कि विदुर भयो त अब फेरि यस्तो केसमा चाहिँ?
यस्तो हो, जस्तो यहाँ हामीले पहिला के हेर्नु पर्यो भन्दाखेरि जस्तो केटीको चन्द्रमाबाट सप्तममा राहु भयो, पाप ग्रह भयो होइन। अब यो त एउटा फर्मुला, त्यतिमै मरिहाल्छ भन्ने कुरा होइन नि त। फेरि केटीको कुण्डलीमा गुरु बृहस्पतिको अवस्था के छ, सप्तमेशको अवस्था के छ होइन, यी कुराको बलाबल पनि हेर्नुपर्छ होइन। यदि सप्तमेश पनि खराब छ अनि गुरु बृहस्पति पनि कमजोर छन्, त्यो त पक्का चाहिँ विधवा हुन्छ, त्यो त भइहाल्छ। अब केटाको कुण्डलीमा सप्तम भाव कर्तरी छ अथवा केटाको कुण्डलीमा विदुर हुने योग छ भनेदेखि त्यस्तो अवस्थामा कतिका चाहिँ यस्ता एक्सिडेन्ट हुन्छ नि, दुइटै जान्छन्। कसैको लग्नेशले बलियो रहेछ भने त्यो छोडेर जान्छ, पहिले जाने अथवा जाने डिभोर्स गरेर जान्छ। जस्तो कतिको सम्बन्ध चाहिँ विच्छेद भएर जान्छ नि, किन जान्छ त सम्बन्ध विच्छेद? सम्बन्ध विच्छेद गर्दाखेरि मान्छेले नराम्रो मान्छन्, वास्तवमा चाहिँ त्यो सम्बन्ध विच्छेद गरेर किन गयो त भन्दाखेरि त्यसको ग्रह अलिकति बलियो थियो, त्यही भएर गयो, नत्र भने मर्थ्यो। ग्रह बलियो छैन भने मर्छ। जस्तो केटीको कुण्डलीमा विधवा हुने योग छ, त्यसले बिहा गरेको केटोको कुण्डलीमा चाहिँ के छ, ग्रह बलिया छन्, दीर्घायु छ।
अब के हुन्छ, त्यसले छोडिदिन्छ। तर केटाको नि त्यहाँ अल्पायु छ, जान्छ।